नेपालगञ्जमा धर्म सम्प्रदायमा पुस्तौँदेखि चल्दै आएको मौलिक खानाहरूको स्टल राखी बजारीकरण तथा प्रवर्धन गर्ने प्रमुख उद्देश्य राखेर होटल व्यवसायी संघ बाँकेले प्रथम सडक खाना महोत्सव 2076 नेपालगञ्ज फुडफेस्टिभल 2076 फागुन 23 गतेदेखि 25 गतेसम्म आयोजना गर्ने भएको छ। सुर्खेत रोड धम्बोझीदेखि कृषि विकास बैंकको पूर्वपट्टिको सडकको एक भागमा भव्य लाइट टेन्ट सहितको व्यवस्थापनमा आयोजना गरिने महोत्सवमा तारे होटलदेखि मौलिक परिकार सहितका 50 बढी स्टल समावेश गरिने होटल व्यवसायी संघ बाँकेका अध्यक्ष एवं मूल आयोजक समिति संयोजक भीम कडेलले बताउनुभयो। आयोजकले नेपालगञ्ज फुड फेस्टिभलका विषयमा बुधबार पत्रकार सम्मेलनको आयोजना गरी विस्तृत जानकारी दिएको छ।
प्रथम नेपालगञ्ज खाना महोत्सव 2076 फागुन 23 गतेदेखि 25 गतेसम्म, सुर्खेत रोड नेपालगञ्ज। प्रेस विज्ञप्ति। पछिल्लो समयमा नेपालगञ्जको समग्र आर्थिक व्यवस्था खस्किएको महसुस गरिएको छ। यसलाई समग्र रूपमा अगाडि बढाउन आफ्नो तह तब्काबाट पहल र प्रयास बोध गरिँदै आएको हो। यसै परिप्रेक्ष्यमा होटल व्यवसायीहरूको साझा संस्था होटल व्यवसायी सङ्घ बाँके नेपालगञ्ज आफ्नो दायित्व र जिम्मेवारभित्र रहेर नेपालगञ्जको आर्थिक अवस्था सुधारका लागि निरन्तर प्रयत्नशील छ। पश्चिमको आर्थिक केन्द्र नेपालगञ्ज औद्योगिक र पर्यटनका क्षेत्रमा मात्र होइन, विभिन्न धर्म सम्प्रदाय पुस्तौँदेखि चल्दै आएको गुणस्तरीय र स्वादिला खानाका परिकारका लागि पनि परिचित छ। यहाँ रहेका सम्पूर्ण समुदायमा अभ्यासरत मौलिक खानाहरूको स्टल राखी बजारीकरण तथा प्रबन्धन गर्ने प्रमुख उद्देश्य राखेर होटल व्यवसायी सङ्घ बाँकेले प्रथम सडक खाना महोत्सव 2076 नेपालगञ्ज फुडफेस्टिभल 2076 फागुन 23 गतेदेखि 25 गतेसम्म आयोजना गर्न लागेको सहस्त्र जानकारी गराउँदछौँ। सुर्खेत रोड धम्मजीदेखि कृषि विकास ब्याङ्कको पूर्वपट्टिको सडकको एक भागमा भव्य लाइट टेन्ट सहितको व्यवस्थापनमा आयोजना गरिने महोत्सवमा तारे होटलदेखि मौलिक परिकार सहितको 50 बढी स्टल समावेश गरिने छ। सर्वसुलभ मूल्यमा एउटै ठाउँमा थरीथरीका परिकारको स्वाद लिन पाइने यस फुड फेस्टिभलमा निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ। सरसफाई, सुरक्षा र ट्राफिक व्यवस्थापनको लागि विशेष ध्यान पुर्याउने गरी सरकारवाला निकायबाट अनुमति प्राप्त भइसकेको छ भने आवश्यक समन्वयको सुनिश्चितता गरिएको छ। सफल पार्ने र स्वरोजगारिताको विकास गरी देशको आर्थिक विकासमा योगदान गर्ने अर्को लक्ष्य हो। यस फुड फेस्टिभलले मौलिक उत्पादनको बजारीकरण भई स्वरोजगारिताको सिर्जना गरी आर्थिक सशक्तिकरण गर्न सहयोग पुर्याउनेछ। बेरोजगार युवाहरूलाई होटल तथा व्यापार व्यवसायतिर आकर्षण तथा उत्साहित गर्नुका साथै वैदेशिक रोजगारमा जाने युवाहरूमा सिपको विकास गरेर आत्मविश्वास निर्माण गर्नेछ। फुड फेस्टिभलबाट भएको आम्दानी तथा नाफाको केही प्रतिशतबाट बाँके जिल्लामा रहेका पर्यटन स्थलहरूको प्रवर्धन तथा प्रचार प्रसारमा लगाइनेछ। नेपालगञ्जका परिकारलाई देश दुनियाँमा चिनाउने यस महोत्सवमा सहयोग गरिदिनु हुन सम्पूर्ण पत्रकार, उद्योगी, व्यवसायी, नागरिक समाज एवं सम्पूर्ण बाँकेवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वसुलभ मूल्यमा एउटै ठाउँमा थरीथरीका परिकारको स्वाद लिन पाइने यस फुड फेस्टिभलमा निशुल्क प्रवेशको व्यवस्था गरिएको जानकारी दिँदै कडेलले सरसफाई, सुरक्षा र ट्राफिक व्यवस्थापनका लागि विशेष ध्यान पुर्याउने गरी सरकारवाला निकायबाट अनुमति प्राप्त भइसकेको छ भने आवश्यक समन्वयको सुनिश्चितता गरिएको उल्लेख गर्नुभयो। नेपालगञ्जको उत्सवका रूपमा आयोजना गर्न लागि फुड फेस्टिभलमा 50,000 बढीले अवलोकन गर्ने विश्वास गरिएको छ।
जुन कल्चर छ नि नेपालगञ्ज, काठमाडौँ पछिको सबभन्दा मिक्स जनसङ्ख्या भनेको नेपालगञ्जमा हो। नेपालगञ्ज मिक्स जनसङ्ख्या, मिक्स कल्चर छ भने यहाँको जुन हाम्रो यो स्ट्रिट फुड प्रोग्राम हुन्छ त्यो 100% सक्सेस हुन्छ। किनभने यहाँ त जुम्लाको खाना पनि पाउँछ, यहाँ थकाली खाना पनि पाउँछ, यहाँ मुस्लिम फुड पनि पाउँछ, यहाँ मारवाडी फुड पनि पाउँछ, सबै किसिमका फुडहरू पाउँछ र सबै किसिमका मानिसको बसोबास छ। त्यस कारणले यो एकदम सक्सेस हुन्छ र यसमा उद्योग वाणिज्य सङ्घ गर्ने सहयोग चाहिँ हामी उहाँको साथमा कानमा कान मिलाएर सँगै हिँड्नेछौँ। यो मेरो प्रतिबद्धता पनि हो। र फेरि पनि एकपटक जुन पत्रकार सम्मेलनमा उहाँले मलाई बोलाउनु भयो, उद्योग वाणिज्य सङ्घलाई सम्झिनु भयो र पत्रकार साथीहरू जुन आइदिनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
छिमेकी देश भारतबाट समेत पर्यटक सहभागी हुने फुड फेस्टिभलमा रु 2 करोड बढीको कारोबार हुने लक्ष्य राखिएको छ, जसमा विभिन्न स्वादिला परिकारहरू पस्किनेछौँ। फुड फेस्टिभलमा कलाकारहरूको विशेष प्रस्तुति मार्फत सांस्कृतिक संरक्षणको काम समेत गरिनेछ।
विभिन्न समुदायमा प्रचलित उत्कृष्ट खानाको परिकारको स्वदेशी तथा विदेशी पाहुनाहरूमाझ परिचय गराउने र व्यवसायीकरण गरेर आर्थिक सशक्तिकरण र पहिचान संरक्षण हुने उद्देश्यका साथ यो फुड फेस्टिभलको आयोजना गर्न लागि हो। खाना मात्र नभई भिजिट वर्ष 2020लाई मूल रूपमा अङ्गीकार गरी यसलाई सफल पार्ने र स्वरोजगारिताको विकास गरी देशको आर्थिक विकासमा योगदान गर्ने अर्को लक्ष्य हो। फुड फेस्टिभलले मौलिक उत्पादनको बजारीकरण भई स्वरोजगारिताको सिर्जना गरी आर्थिक सशक्तिकरण गर्न सहयोग पुर्याउनेछ। बेरोजगार युवाहरूलाई होटल तथा व्यापार व्यवसायतिर आकर्षित तथा उत्साहित गर्नुका साथै वैदेशिक रोजगारमा जाने युवाहरूमा सिपको विकास गरेर आत्मविश्वास निर्माण गर्ने अगुवा होटल व्यवसायी दिवाकर खनालले बताउनुभयो। उहाँका अनुसार फुड फेस्टिभलबाट भएको आम्दानी तथा नाफाको केही प्रतिशतबाट बाँके जिल्लामा रहेका पर्यटन स्थलको प्रवर्धन तथा प्रचार प्रसारमा लगाइनेछ। पत्रकार सम्मेलनमा उपस्थित नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले नेपालगञ्जको परिकार चिनाउन र अन्य क्षेत्रको परिकारको प्रवर्धन गर्न महोत्सव सहयोगी साबित हुने बताउनुभयो।